यो एउटा ऐतिहासिक स्थल हो जहाँ चाहिँ वरिष्ठ वरिष्ठ नेतागणहरू आएर सम्झाउने बुझाउने, पहाडको बाटो कहाँ चाहिँ लाने, गोर्खा जातिलाई, यो दार्जिलिङ पहाडलाई कहाँ चाहिँ लाने सम्झाउनु बुझाउनु। यहाँ श्री सुभाष घिसिङज्यू पनि हामी सानो सानो हुँदाखेरि यहाँ वक्त दिइरहन्थ्यो। त्यसरी नै महिला बाजे भनौँ, अन्य पार्टीको नेतृत्वगण, अनि यहाँ चाहिँ धेरै माया चाहिँ धेरै गर्ने एकजना व्यक्ति श्री मदन तामाङज्यू, उहाँको लास्ट स्पिच यही जग्गा यही सिँढीबाट मदन तामाङज्यूले त्यस टाइममा पनि यो गोर्खा जाति, यो दार्जिलिङ पहाड कुन चाहिँ बाटो जानुपर्छ भनेर उहाँले यहाँ राम्रो खाले एउटा वक्त राख्नु भएको थियो। त्यति बेला मदन तामाङज्यूलाई सुन्ने भेला प्रजातान्त्रिक मोर्चाको एमएलएले भन्दै थियो मजा आइरहेको छ अरे, बिजेपीलाई हामीले भन्नु परेको छैन अरे। अपुइ उसलाई त मजा पो आएछ, उसलाई अट्याक गरेन भनेर हामीले त नो टिएमसी नो बिजेपी भनेको नो टिएमसी को द्वारामा चाहिँ बिजेपी पनि छ। जुन चाहिँ खाले भ्रष्टाचार हरेक जग्गामा, त्यो जिटिए होस्, त्यो नगरपालिका होस्, त्यो पञ्चायत होस्, सबै क्षेत्रमा भ्रष्टाचार, भाइ भतिजावाद। नबिर्सिनुहोस् 21को इलेक्सनमा, नबिर्सिनुहोस् पञ्चायत जिटिएको इलेक्सनमा कोकोनट टेट एक्जाम 21को इलेक्सन जित्नुको लागि 40,000 जना बेरोजगार युवाहरूलाई प्रलोभन देखाएर टिचर अपोइन्टमेन्ट हुन्छ भनेर टेट एक्जाम गरेको नबिर्सिनुहोस्। जुन चाहिँ उनीहरूले शिलान्यास गर्छ, शिलान्यास गर्ने प्रलोभन, कोकोनट भत्काएर अब काम छिटै हुन्छ भन्ने प्रलोभन, त्यो सबै देखिसकेको छौँ हामीले। नगरपालिकामा आजको दिन जुन चाहिँ खाले भ्रष्टाचार छ, मेरो यहाँ जो अडियो भिडियो टिम छ, मिडिया टिम, यो अडियो भाइरल गर्नु। दार्जिलिङ नगरपालिकामा आजको दिन नागरिकहरूले वाटर कनेक्सनको लागि चाहिँ 2 लाख रुपियाँ दिनुपर्छ भनेर आज प्रमाण छ। यो अडियो आजको दिन भाइरल गर्दैछौँ हामीले। आजको दिन अडियो भाइरल गर्दैछ, जहाँ चाहिँ दुईजना बोलिरहेको छ, एउटा दाजु र एउटा बहिनी। बहिनी कति लाग्दो रहेछ हौ पानीको लागि भन्दाखेरि, दादा मैले त 2 लाख रुपियाँ दिएँ, अनि पर्ची चाहिँ कति काटिँदो रहेछ भन्दाखेरि 17,500को पर्ची काटिँदो रहेछ। यस्तो होटेलको रेट कति हो, कमर्सियलको रेट कति हो भन्दा 10 लाख रुपियाँ घुस। मेरो फोन खै, यो म अलिकति तपाईँहरूलाई सुनाउँछु, त्यसको पछि यो सबै मिडियामा भाइरल हुन्छ। नगरपालिकाको उच्च पदमा बस्ने हाम्रो मानिसहरूले दार्जिलिङको नागरिकहरूसँग हरेक कनेक्सनको लागि 2 लाख रुपियाँ खाँदैछ, चोर्दैछ। पानी जस्तो जो चाहिँ माग्नेले माग्यो भने पनि दिनुपर्छ, धर्मको चिज हो, पूजा पाठमा लाग्छ त्यही पानी।
चर्च गिर्जामा त्यही पानी राख्छ, आफ्नो कुल देवतालाई बुझाउनु पनि त्यही पानी राख्छ, तर त्यो पानीमा पनि 2-2 लाख रुपियाँ खाँदैछ अनि होटेलमा 10 लाख रुपियाँ मागेको छ। प्रमाण छ। तपाईँहरूलाई म सुनाउँछु, डल्लै सुनाउँदिनँ। यो हाम्रो टिम अरविन्द स्मृतिले प्रेस ग्रुपमा हालिहाल्नु। दार्जिलिङको जनताले बुझ्नुपर्छ यो दुईटा दण्ड टिएमसी, बीजीपीएम अनि बीजेपी चाहिँ हाम्रो जातिको लागि चाहिँ कस्तो खाले दुष्ट सोच विचार अगाडि राखेर पानी जस्तो पवित्र चिजमा उनीहरूले पैसा खाइरहेको। खायो नि हो, खायो। एकछिन है, पर्मानेन्ट त कुरै छोडिदिनुहोस्। ल, यिनीहरूले दार्जिलिङ तुरायो, यिनीहरूले दार्जिलिङ आफ्नो त्यो नगरपालिका एक दुईजना धनी हुने भवन मात्रै हो। त्यो जिटिए एक दुईजना 4 5 6 7 जना धनी हुने भवन मात्रै हो। त्यो पञ्चायत एक दुईजना धनी मात्रै हुने हो।
बहिनी,
हजुर।
म जोजो बोलेको म।
ए को जोजो? ए हजुर भन्नु न।
होइन, अन्त तिमीहरूले यो पानी एप्लाई गर्यो होइन?
ए हजुर।
कहिले आउँछ अरे पानी?
पानी खै यो भोटभन्दा अगाडि आउँछ भन्दै थियो नि त।
कहिले अरे?
भोटभन्दा अगाडि भन्दै थियो।
भोटभन्दा अगाडि भन्दै थिए।
दुई अरे हौ, अस्ति मैले त एक बुझिसकेर कागज त ल्याइदिएँ हो।
ए, अन्त अब दिनु पर्दैन?
अब अझै एक दिनुपर्छ नि, दुई अरे नि त, दुवै माथि दिएर पाइपहरूको अलग्गै।
पाइपको अलग्गै है?
पाइप र जोडेर हजुर, पर्मानेन्ट त्यो पाइप जोडेको अलग्गै।
ए।
दुई चाहिँ यति दिनु अरे हौ।
है पाइप है।
हजुर, अब कति दिने झन् बढ्ने रहेछ अन्त।
अनि बिल चाहिँ कति तिर्दो रहेछ?
17को।
होइन, उयो त 1700 500 रहेछ नि त।
माथि के देख्नुभयो, तर जे देख्नुभयो त्यसको लागि म हृदयबाट नमन अनि धन्यवाद गर्छु। अनि दुःखको घडीमा जतिजना उभिएको छ, तपाईँ नै हो सेन्ट्रल कमिटी, तपाईँ नै हो ब्रान्च कमिटी, तपाईँ नै हो बुथ कमिटी, तपाईँहरू नै हो सर्वोपरि दुःखमा बस्ने मान्छेहरूको महत्त्व हुन्छ दुःखमा। त्यसकारण मञ्चमा सबैलाई समग्रमा नमन गर्दै म दार्जिलिङको जनतालाई म धन्यवाद दिन्छु। सम्पूर्ण जनतालाई। उहाँहरूले यो 2.5 सालको पार्टीलाई एउटा विकल्पको रूपमा तपाईँहरूले यो 2 सालको पार्टी, 2.5 सालको पार्टीलाई तपाईँहरूले माया गर्नुभयो, धेरै बहुमत पनि दिनुभयो। तपाईँहरूलाई मैले त्यो खाले शासन प्रणाली जुन चाहिँ मैले इच्छा गरेको थिएँ, यो दार्जिलिङ सहरलाई कसरी चाहिँ सुचारू रूपमा भ्रष्टाचार मुक्तमा लानु कोसिस थियो, एउटा कोसिसमा असफल भए यो 2 सालमा। म तपाईँहरूलाई माफ माग्न चाहन्छु। 2 सालमा धेरै हामीले अनुभव बटुलेको छ। दार्जिलिङको जनतालाई, यो बजारको जनतालाई मेरै वार्डमा मलाई सभासद बनाउने तपाईँहरू नै हो। तर त्यसको साटोमा मैले केही दिनु सकेको छुइनँ। अनि आज तपाईँहरूको अगाडि आएर म माफ माग्छु, यो जुन चाहिँ बाटो रोज्नु परिरहेको छ, कष्ट छ, दुःख छ, सङ्घर्ष छ।
तर यही हो बाटो, इमान्दारी बाटो। म्यानिफेस्टोमा के छ? एत्तेरिका कङ्ग्रेसको म्यानिफेस्टो छोडिदेऊ न, अहिले कङ्ग्रेसको म्यानिफेस्टो छोडिदेऊ। तिम्रो झुटो पत्र जुन चाहिँ गोर्खाको समाधान, पर्मानेन्ट सल्युसन, 11 जनजाति, त्यसको अगाडि sympathetically address the issues of the Gorkhas भनेको थियो। सङ्कल्प पत्रमा त लेख्यो लेख्यो, मोदीजी पनि आएर 5-5 सालमा इलेक्सनको एक 5-5 सालमा आएर सिलगढीतिर कस्तो खाले चिया होला, दार्जिलिङको चिया बगानमा देखा पर्दैन। तर यहाँ आएर गोर्खाहरूको सपना मेरो सपना, अर्को 5 साल गोर्खाहरू ट्राइबल बनाउने, गुरुङ, मगर इत्यादि कति स्पष्ट प्रकारले उहाँले हाम्रो जातिको नाम पनि लग्यो। 5 साल गयो के पनि गरेन। अनि आजको दिनमा चाहिँ आएर के भन्दैछ प्रमुखले, गोर्खाहरूको समस्या अभी नजदिक है, तपाईँको नजदिक हामीलाई थाहा छ, के हुने होइन। बिमल गुरुङ दाजुको दुई तिनवटा भाइरल हुँदैछ नि, बिजेपीले काटिदिँदैन भनेर आज प्रमाण भयो। आज संकल्प पत्रमा गोर्खा जातिको विषयमा के लेखेको छैन, बिमल दाजुले भनेको काटिदिँदैन भनेको चाहिँ आजको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसन पनि छैन, गोर्खाहरूको के छैन, अनि बिजेपीले के दिँदैन।